हेलो वान्स अगेन, नमस्ते। आज हाम्रो मेरुम्बुलाको चाहिँ थर्ड डे है। आज चाहिँ हामी यहाँको लोकल एरियाहरू घुम्ने प्रयास गर्नेछौँ। यो मेरुम्बुलाको चाहिँ अब यो लुक पोइन्टहरू रहेको छ होइन, त्यो ठाउँमा हामी जानेछौँ, हेर्नेछौँ। हावाहरू त एकदमै चल्ने यताउता होइन, अलिकति गाह्रो हुँदो रहेछ बाहिर धेरै बेरसम्म बस्नको लागि। अनि तर पनि अब प्रयास गरौँ कस्तो हुन्छ। जानु मन छैन अरे अब, तर पनि हामी जानुपर्छ है। अब हेरौँ कस्तो हुन्छ। पुरा कुनै पनि होला। रमाइलो हुन्छ ड्राइभ गर्न। ड्राइभ गर्दा पनि रमाइलो हुन्छ, तर प्यासेन्जर बन्दाखेरि हुन्छ नि अलिक बढी रमाइलो, अलिकति खिच्न पाएँ यसरी।
Slide left onto Cliff Street.
Look point चाहिँ दुईवटा छ, एउटा चाहिँ लङ लुक पोइन्ट भन्छ, एउटा सर्ट लुक पोइन्ट भन्छ है। हामी चाहिँ लङमा जाँदैछौँ र धेरै लाग्दैन, 7-8 मिनट ड्राइभ गर्दा पुग्छ। मेरुम्बुलाको लङ पोइन्ट भ्यू भन्ने लोकेसनमा आइपुगिसकेका छौँ र यहाँबाट चाहिँ एराउन्ड 1 किलोमिटर चाहिँ हामी वाक गर्नुपर्ने हुन्छ। अनि हामी त्यो भ्यूमा पुग्नेछौँ अनि त्यसपछि म तपाईँलाई देखाउनेछु कस्तो छ त्यो ठाउँ है त।
यतिखेर लङ पोइन्ट भ्यूमा हावा निकै चलिरहेको थियो। हावा यति धेरै चलिरहेको थियो कि बाहिर धेरै लामो समय बस्न निकै गाह्रो थियो। त्यही भएर हामी केही समय बितायौँ, त्यहाँका सिनहरू हेऱ्यौँ, त्यसपछि हामी अर्को गन्तव्यतर्फ प्रस्थान गऱ्यौँ।
हामी अघि लङ पोइन्ट भ्यू त्यहाँ गएर त्यहाँको सिनहरू हेऱ्यौँ। धेरै हावा चलिरहेको थियो, त्यही भएर चाहिँ प्रपर रूपमा चाहिँ केही खिच्न सकिएन। अब हामी चाहिँ एउटा बेगा भन्ने ठाउँमा जाँदैछौँ। यो बेगा भन्ने चाहिँ यो चिजको लागि धेरै नै पपुलर ठाउँ छ। हामी बसेको ठाउँबाट लगभग 30 किलोमिटर टाढा छ। ड्राइभमा लगभग भनौँ न आधा घन्टा लाग्छ। अब हामी त्यहाँ ड्राइभमा जाँदैछौँ। बेगा अब कस्तो हुन्छ, बेगाको ठाउँहरू यसो, अब हामीसँग धेरै टाइम त छैन। अब त्यहाँको यसो टाउन चाहिँ हल्का यसो के कस्तो छ हेर्छौँ। अब त्यो बेगा चाहिँ स्पेसली चिजको लागि चाहिँ धेरै नै पपुलर रहेको छ। अब बेगाको सिनहरू तपाईँलाई देखाउँछु। अरू त नर्मली बाटोहरू सबै त्यस्तै हो है। अब हामी आधा घन्टा पछाडि फेरि पनि तपाईँहरूसँग भेट्छौँ।
यहाँ चाहिँ काउज र बुल्स देखाएर चाहिँ गाई र गोरु भन्नु खोज्यो होला, त्यही हो साइन ल्याङ्ग्वेज। गाई र गोरुको लागि टोइलेट हो त्यो चाहिँ। तर यो चाहिँ one of the most popular ठाउँको रूपमा लिन्छ यो चिज, बेगा चिजलाई चाहिँ। यहाँ 1899मा चाहिँ यो इस्टाब्लिस भएको छ कम्पनी। यहाँ चाहिँ मेरो विचारमा केही भइरहेछ, यो चाहिँ अब यहाँ होला सायद।
कोरोनाको कारणले
एनिवे, बेगा चिज भनेर हामीले देख्थ्यौँ, यहाँ बन्दो रहेछ भनेर थाहा पाइयो। बेगा भनेको धेरै ठुलो छैन रहेछ, सानै रहेछ। 20-25 मिनटको ड्राइभ। यसो हेऱ्यो, सानो टाउन। अब हामी यहाँबाट धेरै मेरुम्बुलामा धेरै बिचहरू रहेछ, यो साइडमा धेरै बिचहरू छ। अब चाहिँ यहाँ के हामी टुरा बिच होइन त, टुरा बिचतिर अब हामी जान्छौँ। यहाँबाट यस्तै मेबी आधा घन्टाको ड्राइभ होला होइन। बिचतिर यसो हेर्न आएको, अब त्यही साइडहरू घुम्छौँ।
हामी बेगा बेगाबाट करिब आधा घन्टाको यात्रा गरे पश्चात टुरा बिचतर्फ पुग्यौँ। टुरा बिचको भ्यू हेर्नको लागि अझ केही समय हामीलाई हिँड्नुपर्ने थियो, तर त्योभन्दा अगाडि हामीले बाटोमा केही कङ्गारूहरूलाई देख्यौँ अनि हामी लाग्यौँ कङ्गारू भएको स्थानतर्फ। हामी जति जति नजिक कङ्गारूतर्फ अगाडि बढिरहेका थियौँ, कङ्गारूहरू पनि हामीबाट टाढा टाढा भागिरहेका थिए। टुरा बिचको सिनिक भ्यू हेर्नको लागि हामीलाई यो स्थानबाट अझै करिब 850 मिटर हिँड्नुपर्ने थियो र पैदल हिँड्ने क्रममा यस्ता अनौठो रुखहरू हामीले देख्यौँ। साँच्चै नै भन्नुपर्दा यी रुखहरू अलि भिन्न नै थिए। यी अनगिन्ती रुखहरूलाई निहाल्दै हामी भने टुरा बिचतर्फ अगाडि बढ्यौँ।
4 or 5 little rock cod. Nothing exciting.
केही मानिसहरू टुरा बिचमा फिसिङमा रमाइरहेका थिए। हामी समुद्रको प्राकृतिक छालसँग रमाउँदै थियौँ। यसै क्रममा समुद्र, आकाश अनि बादलको बिचमा सप्तरङ्गी इन्द्रेणीलाई देख्ने अवसर पायौँ अनि यो रमाइलो इन्द्रेणीसँगको पललाई क्यामेरामा कैद गर्यौँ। आजको घुमघाम हामीले लङ पोइन्टबाट सुरु गऱ्यौँ, बेगा भ्यालीमा पुग्यौँ र बेगा भ्यालीबाट टुरा बिचमा आयौँ र यो टुरा बिचसँगै आजको हाम्रो घुमघाम यहीँ सकिन्छ।
बाँकी घुमघाम अर्को एपिसोडमा। तबसम्मको लागि नमस्ते।
मेरम्बुलाको चाहिँ लास्ट फोर्थ डे र आज हामी यो बसेको अपार्टमेन्ट क्यालेन्डोबाट चाहिँ अब चेकआउट हुँदैछौँ र अब ब्याक टु आफ्नो बसेको ठाउँमा हामी अलबरीमा जानेछौँ।